हचुवा पुलमा लेटाङ जाने बाटोमा यसरी बाइक चाहिँ अलपत्र परिरहेछ।
हचुवा खोलाको पुल। अब बगाउँछ बिस्तारै।
सो हाम्रो भाइ दाईहरूले चाहिँ सघाउनु हुँदैछ, हेरौँ निकाल्नु सक्नुहुन्छ कि हुन्न।
ला
रुखहरू पनि लडाउँदैछ।
रहेछ बिचमा ठाउँमा।
अनि कस्तो हो?
अघि चाहिँ किन नभएको?
आत्यो नि बिचराहरू, आत्योपछि लगिदिने भयो।
अनि हेर्नु यत्रो ठुलो पानी हेर्नु त ऊ।
हेर नि त्यो जेसिबी नै अनि त्यस्तो भयो, हेर त।
सकेकै छैन ल्याउन माथि त।
तर यो चेनहोलले त हतपति बगाउँदैन, चेनहोलले हतपति बगाउँदैन।
ओ हेर्नु नि, चुलुक्कै डुब्यो नि।
अबै कतिको हेर न त्यसलाई।
यति आउँछ भाउजू।
यति साह्रो गरेर पानी ठुलो थियो हेर्नु त यी।
तर अब
अब खोला फर्काउँछ त्यो
झन् यो बाइक के अरे बिच खोलाको ठुलो भएको ठाउँमा थिएन नि, अलिकति
खोला उता फर्काइदिएर रोकेर फेरि जेसिबी लिएर
ओइ अनि यो के गर्नु लागेको? ए
होस् बाइकको लान आँट्नु भयो क्या?
अनि बाइक त्यहाँ अड्छ त,
होइन होइन, त्यहाँ फन छ,
अनि आँटिहाल्छ नि त्यो बोटी भयो।
ए अब बाइक उ गर्न आँट्नु भएको छ ऊ।
फन छ।
के गर्छ? पानी छेकिदिएको हुन्छ नि त, बगाउँदैन।
यता बगाउँदैन।
त्यो सुरेलाहरू गइदिएको भए हुन्थ्यो।
अनि कहाँ मान्छेले सम्भव छैन नि त। ओ यहाँ उधार हाम्रो दाईहरू चाहिँ, तर मान्छेले निकाल्नु सम्भव छैन नि त।
ऊ हेर्नु त, ऊ त्यहाँ यत्रो त ऊ फेरि पहिरो बगेर
अहिले पहिरो त्यो रुख लड्यो भने बर्बाद हुन्छ है फेरि।
यो सार यतै ल्याउ, त्यहाँ त्यो डालीमा लाएर खुत्रुक्कै लानु पर्ने।
परेछ हौ।
परै निकाल भन्नु, यता सम्भव छैन।
छ निकाल्छ, निकाल्न त।
यता किन लानु, पर लानु नि बरु,
हाम्रो भाइहरू पनि निकाल्नु सघाउनु भयो, ऊ पर जानुभएको
ए जाने ठाउँै छैन नि, हो त।
फर्किनु।
निकालिदिनु भयो, लागेर हेरिराख्नु।
फर्किनु पर।
मान्छे जानु सम्भव छैन, कता ठुलो छ।
त्यो लगाउँदैछ कहीँ लारले लगाइसक्यो।
लगाइसक्यो। ओए विवेक, त्यहाँ आयोगलाई तल हेर्नु नदेऊ है, लड्छ जाडोले।